Hello everyone, welcome back to my channel. आज हामी दुई बहिनीले चटपटे बनाएर खान लगाइसकेका छौँ। चटपटेको लागि आलु रेडी गरिसक्यौँ। दिदीले प्याज काट्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु। प्याज र आलु सनेको आलु काट्नुभयो, त्यस पछाडि चाउचाउ हाल्नुभयो। चाउचाउ तिनवटा चाउचाउ ल्याएको थियौँ दुई बहिनीले। यो चाहिँ खाना खाएर नाइटको लागि रमाइलो गरौँ भनेर। अनि मेरो छोरी पनि छन् साथमा। मेरो छोरीले चाहिँ चाउचाउ र भुजा खाइन्, हामीले चाहिँ पिरो हालेर खायौँ। एकदमै मिठो बास्ना आइरहेको थियो। चटपटे बनाउँदै हुनुहुन्छ दिदीले। पछि हामीले दुईवटा कागती पनि लिएर आएका थियौँ। कागती हाल्यौँ अनि नुन खुर्सानी हाल्यौँ। दिदीले चाहिँ बनाउँदै हुनुहुन्छ। हजुरहरू पनि यस्तै गरेर बनाएर खानुहोला। साँझको टाइममा बनायो भने एकदमै मिठो हुन्छ। मजाले मोबाइल हेर्दै खानालाई। म चाहिँ माइतीघरमा छु, त्यसैले आज रोपाइँ सकेर रोपाइँबाट आएर मजाले बनाएर खाने निर्णय गरियो। बनाउँदै हुनुहुन्छ, कागती हाल्दै हुनुहुन्छ।
हालेको देखेर मलाई चाहिँ मुखमा पानी आइसक्यो है।
सानो र म हेरिरहेछौँ। सानीले चाहिँ थोरै चाउचाउ अनि प्याज अनि यो के हो टमाटर, नै टमाटर होइन मटर हालेर खाइसक्यौँ। हाम्रो बन्दैछ। दिदी मुसु मुसु हाँस्दै हुनुहुन्छ। सानोले कुपु कुपु खाँदैछ। दिदीले मुस्नु भयो, मोल्नु भयो। लास्टमा चटपटे यस्तो देखियो। मैले खाएँ। यस्तो खाएर गर्मी भएर पसिनै पसिना भएँ। एकदमै मिठो भएको थियो, तर म चाहिँ पिरो नखानेको भएकोले पिरो चाहिँ धेरै नै भएको थियो। हामीले अनि खाएर मजाले इन्जोय गऱ्यौँ। हजुर, सानोले पनि इन्जोय गरिन्। अनि हामी त पिरो खाँदा खाँदा पसिनै भयो। गर्मी गर्मी छ हजुर। पानी नपरेर 2-4 दिन पानी नपरेको साह्रै गर्मी भइरहेछ गुल्मीतिर। मिठो भएर खाइरहेको छु। अनि साथमा मेरो दिदी हुनुहुन्छ। मैले खाएर सक्न लागिसकेँ। अब मलाई धेरै पिरो भएकोले दिदी चाहिँ डेरी मिल्क लिन जानुभएको छ। सानोले ल्याइदिनु लाग्छिन्।